सन्चै हुनुहुन्छ?
ठिक छ, सन्चै छु।
अनि तपाईँ त सन्चै हुनुहुन्छ, सुनचाँदी बजारको अवस्था चाहिँ कस्तो छ?
म त सन्चै छु, समग्र हामी सुनचाँदी व्यवसायीहरू पनि सन्चै छौँ। तर सुनचाँदी व्यवसाय र बजारको अवस्था के छ भने व्यवसायीहरू चाहिँ पूर्ण रूपमा यसमा दिमागमा चाहिँ एकदम गहिरो असर पुगेको छ र अशक्त बिरामी हुनुहुन्छ। र अब व्यवसाय अहिले साँच्चै भने कोमामा पुगेको अवस्था जस्तो लागेको छ अहिले यो परिस्थितिमा। किनभने
के कारणले गर्दाखेरि यो सुनचाँदी व्यवसाय कोमामा पुग्ने स्थिति आयो?
यो राज्यको नीति, हाम्रो एउटा निर्देशिका, यो चाहिँ राज्यले पनि वास्ता नगर्नु होइन, अनि विभिन्न निकायबाट अनावश्यक रूपमा चाहिँ यसमा हस्तक्षेप हुनु, जस्तै कहिले वाणिज्यको नाममा चाहिँ अनुगमन भनेको छ, कहिले प्रहरी प्रशासनले चाहिँ अनुसन्धानका नाममा चाहिँ व्यवसायलाई दुःख दिनु छ, कहिले नाप्तोलले दिएको छ, कहिले टोले गुन्डाले दिएको छ। अब अहिले हेऱ्यो भने यो विवाहको सिजनमा नि त्यति उल्लेखनीय रूपमा चाहिँ व्यवसाय हुन सकेको छैन। अनि चारैतिरको आक्रमण भइसकेपछि अनि व्यवसायहरू कुन चाहिँ हामीले मनोवैज्ञानिक रूपमा व्यवसाय गर्न तयार हुन्छ नि हुँदैन त। अब हेर्नुहोस्, आफ्ना भावी सन्ततिलाई यो व्यवसायमा हाल्ने कि नहाल्ने र राख्ने नराख्ने होइन, यो नै बडो चाहिँ गम्भीर चिन्ताको विषय बनेको छ अहिले।
अहिले तपाईँ रत्न आभूषण महासङ्घको पनि एउटा केन्द्रीय सदस्य हुनुहुन्छ, मञ्चको तपाईँ वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर।
अब यो सुनचाँदी बजारमा आएको सङ्कटको विषयलाई लिएर होइन यो यसरी ढङ्गबाट जानुपर्छ, समाधानको बाटो यो हो भन्ने ढङ्गबाट विचार विमर्श र छलफल हुँदैन?
पटक पटक छलफल चाहिँ भइरहेका छन्, तर विडम्बना के छ भने हामी पटक पटक मन्त्रालय गएका छौँ र सबै कुरा मन्त्रालय स्तरबाटै चाहिँ समाधान हुन्छ भन्ने पनि होइन। तर हामी व्यवसायी सङ्घ संस्थाका चाहिँ लिडरसिपहरू, अगुवाहरू यहाँ कतिको सक्षम छन् भन्ने कुरा हो। यहाँ सक्षम भन्दा पनि अलिकति राजनीतिक खिचातानी हुने आफू आफूको संस्थाभित्रै। अब हेर्नुहोस्, अहिले सुनचाँदी व्यवसाय वृत्तमा हेर्ने भने यो निर्देशिका नीति नियम पहिले चाहिँ लागू हुने अवस्था थियो, यदि साँच्चै मनले चाहेर अगाडि बढेको भए। यहाँ त ठुला हुँ भन्ने के महासङ्घहरू छन्, उनीहरूको खिच्चातानले गर्दाखेरि चाहिँ यो नीति निर्देशिका बन्न सकेको छैन। म एउटा सुनचाँदी रत्न तथा आभूषण महासङ्घको कार्यदल कार्यसमिति सदस्य पनि हो र तिनटै महासङ्घको कार्यदल सदस्य पनि हो। र मैले यहाँबाट हेरिरहँदा मैले यसमा अब काम गर्नुपर्छ, पक्कै नै व्यवसायको हितमा काम गर्नुपर्छ भनेर हामीलाई जुन जिम्मेवारी दिएको थियो एउटा बजार व्यवस्थापन समितिको जिम्मेवारी, एक हप्ताभित्र चाहिँ तपाईँहरूले हामीलाई यो रिपोर्ट दिनुहोला भनेर हामीले एक महिनामा तुरुन्तै बुझायौँ। सबैभन्दा पहिले बुझाएको हामीले हो। तर आज यो साउन मसान्त पछाडि चाहिँ यो कार्य बजार व्यवस्थापनको नीति लागू गर्ने भनेर जुन हाम्रा महासङ्घका प्रतिनिधि प्रमुखहरूले भनिरहँदा त्योभन्दा हामीले अगाडि बुझाएका थियौँ, तर अहिलेसम्म चाहिँ यो लागू हुन सकेको छैन।
किन लागू हुन सकेन?
हो, किन लागू भएन भने यो हाम्रोमा आम व्यवसायीले पनि आफ्ना लिडरसिपहरूलाई झकझगाउनु होला कि यहाँ व्यवसाय महासङ्घका नेताहरूको खिच्चातानीको कारण। म नामै किटेर भन्नुपर्दा सुनचाँदी व्यवसाय महासङ्घमा ठुलो खिच्चातानी छ। त्यो खिच्चातानीको कारण आज हामीले यो नीति निर्देशिका लागू गर्न सकेका छैनौँ।
होइन, तपाईँहरूले बनाएको जुन आन्तरिक त्यो नीति नियम हो त्यो अब सबैलाई फेरि चित्त बुझाउने पनि नहोला नि त, त्यो भएको कारणले गर्दा
किनभने होइन, लगभग हो, तपाईँले सही कुरा गर्नुभयो। हामी लगभग 5-7 जनाको एउटा चाहिँ त्यहाँभित्र समिति थियौँ सबै। म एउटा मेरो व्यक्तिगत चाहिँ हेर्नुहुन्छ भने म कालीगढ सेक्टरदेखि आएको मान्छे हो, म तल्लो फिल्डदेखि आएको मान्छे हो। कालीगढ के हो, व्यवसायी के हो, व्यवसायी के हो भने मैले राम्रोसँग बुझेको छु। म कार्यदलमा रहँदाखेरि त्यो सबै मैले समेटेर कालीगढसँग बसियो, बङ्गाली कालीगढसँग बसियो, भत्थर व्यापारीहरूसँग बसियो, सबै साथीहरूको राय लिएर चाहिँ हामीले एउटा प्रतिवेदन तयार गरेको हो नि। एउटा कोठामा बसेर आफू खुसी त बनाएको होइन नि। अनि त्यो हामीले यत्रो मिहिनेत गरेर बनाएको कुरालाई चाहिँ एकजना व्यक्तिले चाहिँ भनेको भएर चाहिँ त्यसलाई तोडमोड गरेर प्रस्तुत गर्ने बेलामा त्यस बेला तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, यो वा के वाक होटलमा ए चाहिँ यो अब आजदेखि लागू गर्ने भनेर चाहिँ एउटा चाहिँ निर्णय गरेर त्यहाँ कार्यक्रम गरियो। त्यो गरिरहँदा के हो भने त्यो अर्को महासङ्घको द्वन्द्व रहेछ, त्यो अर्को त्यो द्वन्द्वको प्रत्यक्ष प्रभावले गर्दाखेरि त्यो प्रतिवेदनलाई उल्टाइदिनु भयो, हाम्रो उल्टो उल्टो परिदिनु भयो।
तपाईँहरूले फिल्डमा गएर कालीगढसँगदेखि लिएर हरेक तह तब्कासँग एउटा प्रत्यक्ष रूपमा उनीहरूको समस्यालाई बुझेर ज्याला जड्ती हरेक विषयवस्तुलाई लिएर आएको सुझाव तपाईँको एउटा रद्दीको टोकरीमा मिल्काइयो।
यसले गर्दा त्यो मिल्काइयो भन्नुपर्छ, किनभने अर्को महासङ्घको खिच्चातानीले गर्दा यो मिल्काइएको हो। र यसले गर्दा चाहिँ समग्रमा आम व्यवसायीको भविष्यमाथि नै खेलबाड चाहिँ के महासङ्घ लिडरसिपले गरेका छन्। यसलाई बेलैमा चाहिँ आफ्ना जिल्ला सङ्गठनहरूले सचेतना गरेन भने व्यवसायीको भविष्य अन्धकार त छ, व्यवसायी यही खिचतानीले गर्दाखेरि हामी व्यवसायीबाट पलायन हुनुपर्ने अवस्था देखिएको छ अहिले।
अब यहाँ तिनवटा महासङ्घको ठुल्ठुलो नाम धारण गरेर बसिसकेको अवस्था स्थिति छ।
हजुर,
तपाईँले भन्नुभयो यहाँ आन्तरिक रूपमा जुङ्गाको लडाइँ अनि सुनको खेलोमेलो, यति मात्रै हो महासङ्घको काम यहाँ।
हजुर, साँच्चै भन्नुपर्दाखेरि हुन तपाईँ त अब पत्रकारिता फिल्डको मान्छे, धेरै कुरा बुझ्नु हुन्छ। अहिलेसम्म प्रत्यक्ष हेर्नुपर्दा र हामीले देख्दा र व्यावसायिक हक अधिकारको नाममा कुनै पनि अगाडि बढ्न नसकेको देख्दा चाहिँ यो आउने कोटा सुनलाई चाहिँ मिलाएर खानको लागि चाहिँ केही महासङ्घ चाहिँ बनेका हुन् कि जस्तो मलाई चाहिँ अहिले भान हुन थालेको छ। किनभने त्यो बाहेक त उल्लेखनीय काम त भएको छैन। यो मापदण्ड नीति निर्देशिका बनाउने भन्ने कुरा त 69-70 सालदेखि लागेको हो नि त, खोइ त अहिलेसम्म बनेको 12 वर्ष भइसक्यो होइन। अब यही सुनलाई मिलाएर खाना मात्रै हो महासङ्घ, तर हाम्रो रत्न आभूषण महासङ्घ त्यो समस्या छैन। हामी जहिले क्लियर भएर जान्छौँ, तर जहिले अर्को महासङ्घको त्यो झमेलाले गर्दाखेरि हामी निराश भएर फर्केका छौँ। मैले त कतिपल्ट भनिसकेँ, यो कार्यदललाई खारिज गरौँ, हामी आफ्नो तरिकाले बढौँ भनिसकेका छौँ। जहिले उनीहरूको राजनीतिक झगडा सुन्न जाने हामी त कार्यकर्ता जस्तो भयो। र यसले गर्दाखेरि मैले हाम्रो नेतृत्वज्यूहरूलाई पनि बेला बेलामा सजग गराएको छु र भनेको पनि छु, यो कार्यदल कि त खारिज गरौँ कि त काम गर्ने भने अगाडि बढौँ।
अब महासङ्घहरू यसरी नै तपाईँको विभाजन भएर अगाडि बढ्ने हो कि अब एकीकृत भएर अगाडि बढ्नुपर्ने आवश्यकता देख्नुहुन्छ कि महासङ्घभित्र पनि गलत तत्त्व छन्, अब त्यसलाई चिरेर अगाडि बढ्नुपर्ने आवश्यकता अब सुरु भएन?
महासङ्घभित्र गलत तत्त्व त छन्, केही स्वार्थ समूह पनि छन्। हेर्नुहोस्, यही स्वार्थ समूहको कारणले आज हामी अलिकति व्यवसायहरू चाहिँ चरम अन्यलमा पुगेका छौँ। यो व्यवसाय गर्ने या नगर्ने र कतिपय त पलायन पनि हुने कि भइसके भन्ने केही समाचारहरू सुनिएको छ। तर अलिकति चिन्ता लिनुपर्ने जुन महासङ्घ थियो हाम्रा अग्रज साथीहरूले, हुन त म पनि महासङ्घको एउटा चाहिँ प्रतिनिधि हो, तर हाम्रो महासङ्घ त हामी जहिले रत्नाभूषण महासङ्घ यस्ता कुरामा क्लियर छौँ। हामी यस्ता कुरामा खास त्यस्तो अल्झेका छैनौँ।
भनेपछि तपाईँले भन्न खोज्नु भएको महासङ्घले गलत तत्त्व केही माफियाहरूलाई पनि बोकेर हिँडेको कारणले गर्दाखेरि आजसम्म सुनचाँदीको नीति नियम बन्न नसक्नुको कारण एउटा प्रमुख कारण यो पनि हो।
माफिया चाहिँ नभनौँ, अब त्यहाँभित्र माफियालाई बोक्ने भन्ने कुरा त कुनै हुँदैन होला सायद। हेर्नुहोस् होइन, महासङ्घ भनेको माफियाको लागि बनेको होइन, आम चाहिँ व्यवसायीको हकहितको लागि चाहिँ बनेको हो।
स्वार्थ समूह र माफिया भनेको उस्तै उस्तै त हो।
होइन, केही स्वार्थ समूह छन्, त्यहाँ नामै भन्न चाहिँ मिल्दैन, तर छन्। यिनै स्वार्थ समूहको कारणले आज 12 वर्ष भइसक्यो त बन्न नसकेको। यो कुरा यहाँले पनि देखिराख्नु भएको छ त, होइन र?
अब भनेपछि तपाईँहरू जस्तो अब युवा व्यक्तित्वहरूलाई को महासङ्घमा एउटा खाँचो छ, आवश्यकता छ, अब कसरी जानुहुन्छ तपाईँहरू?
अब हेरौँ, होइन, विद्रोह भन्ने कुरा हुँदैन।
विद्रोह गर्नुहुन्छ?
अहिले तपाईँले सोध्नु भएको थियो तिनवटा महासङ्घ एक गरौँ भन्ने सन्दर्भमा चाहिँ के छ भने तिनवटा महासङ्घ एक हुने सक्ने अवस्थै छैन। किनभने मैले भनिसकेँ केही स्वार्थ समूह छन्, यसले गर्दा पनि दिँदैन। एउटा निर्देशिका लागू गर्ने सन्दर्भमा त्यो यत्रो रणाको मचाउँछन् भने महासङ्घ एक गर्ने यिनीहरूले सक्छन् र दिन्छन् र दिनु छैन। किनभने यो आएको कोटा सुनलाई घुमाई घुमाई खान पाउँदैन नि त, त्यो भएर पनि दिने ज्वाला छैनन्। त्यसैले अलिकति हामीले त भनिसकेका छौँ यो
एकताको कुरा गर्ने पनि त्यो आम व्यवसायलाई भ्रममा राख्नको लागि हो।
लगभग लगभग अहिलेको बुझाइ एकता त हुँदै हुँदैन, यो ढुकाउनुहोस् कुनै हालतमा हुँदैन, हुन नै सक्दैन। यहाँ पहिले केही समय केही वर्ष अगाडि चाहिँ एकताको सन्दर्भ चलिरहँदा लगभग सबै चाहिँ के अरे प्राविधिक कामहरू सकेर एकता गर्ने तयारी रहँदा एकाध स्वार्थ समूहले गर्दा त्यो तोडिएको छ, त्यो हाम्रो महासङ्घबाट नै अर्को महासङ्घबाट चाहिँ। र यसले गर्दा नि आम व्यवसाय यो भइरहँदा यिनीहरू खिचतानीले गर्दाखेरि व्यवसायको भन्ने भविष्य चाहिँ अलिक अन्यलमा चाहिँ छ।
अब एक दशक बढी बितिसक्दा पनि यो निर्देशिका बन्छ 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 भन्दा भन्दा अब त मान्छेको तपाईँको कान पनि दुखिसक्यो।
हजुर
अब यो अवस्थामा यो निर्देशिका बनाउन एक हदले महासङ्घभित्रका जिम्मेवार व्यक्तिहरू पनि जिम्मेवार छन् नबन्नुमा, तपाईँलाई लाग्छ?
हजुर, होइन, नीति निर्देशिका बनाउने सन्दर्भमा चाहिँ जो दौडधुप चाहिँ चलिरहेको छ महासङ्घको साथीहरूको, तर यो किन अड्क्यो भन्ने कुरा चाहिँ हामीले बुझ्न सकेको छैनौँ क्या। सबै तयारी नै छ, हामीसँग सबै तयारी छ,
राज्यले पनि आऊ आऊ तिमीहरूको तिमी आफै बनाऊ भनेर पनि भनिरहेछ।
त्यो भनिरहेको छ र बनाउनको तर एकाध रूपमा राज्यले पनि अलिकति सहयोग असहयोग गरेको चाहिँ देखिएको छ नीति निर्देशिका बनाउने सन्दर्भमा। अलिकति हामी जति व्यवसाय दौडधुप गरेका छौँ त्यति रूपमा राज्यले सिरियस रूपमा लिँदैन। किनभने व्यवसायले हामी त लाग्छ व्यवसायले कसरी दुःख दिने, व्यवसायले कसरी चाहिँ लगभग यिनीहरूलाई पलायन कसरी गर्न सकिन्छ भनेको भने चाहिँ गम्भीर चिन्ता पनि छ कि जस्तो लाग्छ राज्य त मेरो विचारमा। हेर्नुहोस्, यिनीहरूलाई कसरी पलायन गर्ने, कसरी सिद्ध्याउने भनेको होइन भने एउटा नीति, एउटा मापदण्ड छैन, एउटा नीति निर्देशिका छैन, आएको छ, के अरे छापमार शैलीमा आएको छ, अनुगमन भनेको छ, कुन आधारमा अनुगमन गरेको छ?
भनेपछि यो स्वदेशी रोजगार र यहाँको तपाईँको कारिगरदेखि लिएर यहीँका व्यवसायलाई संरक्षण गर्न राज्य पनि त्यति गम्भीर छैन।
मुखले गम्भीर छ तर व्यावहारिक रूपमा राज्य गम्भीर छैन। बोलीमा गम्भीर छ तर व्यावहारिक रूपमा छैन अहिले।
अब अन्तिममा यो बताइदिनुहोस्, तपाईँले भनिसक्नु भएको छ सुनचाँदी बजार, तपाईँले खुलासा पनि गर्नुभएको छ सुनचाँदी बजार कोमामा छ भनेर।
अब यसलाई तपाईँको फेरि जीवन दिनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
अब सबभन्दा पहिले त अलिक नीतिगत हिसाबले हेर्दा पनि राज्यले अलिकति नीति निर्देशिका बेलैमा बनाइदिएर अलिक व्यवसायीलाई सहज रूपमा कच्चा पदार्थ उपलब्ध गराउने। अब हेर्नुहोस्, आज हामीले ब्याङ्कबाट 1 किलो सुन निकाल्नु पऱ्यो भने 4 दिन 5 दिन त खाता खोल्नै लाग्छ हेर्नुहोस्। अनि त्यो अर्को त्यो त छ एउटा समस्या। फेरि आम साना व्यवसायीको चाहिँ समस्या के छ भने एकैचोटि 500 ग्राम सुन त उठाउन सक्ने हैसियत त हुन्न। कम्ती पनि यदि राज्य जिम्मेवार हुन्थ्यो भने 50 ग्राम 100 ग्रामका पिसहरू साना व्यवसायीले उठाउन सक्ने हैसियतमा राखिदिएको भएदेखि त्यो अझ सहज हुन्थ्यो सबैलाई। अनि त्यो नभएपछि अहिले ठुला व्यवसायीले त फोनको भरमा उनीहरूले त कच्चा पदार्थ उठाउन सक्ने अवस्था छ भने साना व्यवसाय त्यो त सपनै बराबर हुन्छ हेर्नुहोस्। र यसले गर्दा अनि अर्को समस्या के छ भने राज्यले सुन दिँदा हामीलाई ब्याङ्किङ प्रणालीमा अलिकति धेरै झन्झटिलो छ। अब प्रत्येक जुन ब्याङ्कमा सुन आउँछ त्यहाँ खाता खोल्नै पर्ने, 28-30वटा ब्याङ्क छ सबैमा खाता खोल्नै पर्ने हुन्छ। कम्तीमा एकद्वार प्रणालीबाट एउटै ब्याङ्कबाट चाहिँ हामीले सुन पाएदेखि राम्रो हुन्छ नि। जुन ब्याङ्कले सुन उठाए पनि होइन, जुनसँग कारोबार गरे पनि हाम्रो जुनमा खाता छ उनीहरू आन्तरिक चाहिँ कनेक्सन गरेर आन्तरिक सम्पर्क गरेर ब्याङ्क टु ब्याङ्क त्यो हामीले सुन दिएर हामी डिपोजिट गरिदिइहाल्छौँ नि। तर त्यो ब्याङ्कबाट चाहिँ हामीले दिनु पऱ्यो जहाँ हाम्रो खाता छ।
अन्तिममा यो बताइदिनुहोस्, तपाईँ एउटा जुझारु नेतृत्व पनि हुनुहुन्छ र कालीगढहरू एक किसिमले तपाईँहरूप्रति एउटा आशा अपेक्षा पनि गरेका छन्। ज्याला जर्तीको सभालाई लिएर हामी त अब बाँच्नै सक्ने स्थिति भएन, विदेश पलायन हुनुपर्ने अवस्था आयो। दिनदिनै कतिपय कालीगढहरू त झोला बोकेर पनि तपाईँको भिजा टिकट काटेर हिँडिसक्नु भएको अवस्था पनि छ।
हो,
के छ अब उनीहरूलाई जोगाउने उपाय?
यो अलिकति कुरा लामै छ, यसको प्रसङ्ग लामै छ होइन। कालीगढको सन्दर्भमा चाहिँ अलिकति संविधान मलाई चाहिँ साह्रै नराम्रो लागेर आउँछ। अब एउटा कालीगढ उत्पादन हुन कम्तीमा नि 3-4 महिनादेखि सुरु हुन्छ। उसले सिप जुन सुन चाँदी कारीगरी क्षेत्रमा हात हाल्छ, 3-4 महिना पछाडि ऊ एउटा चाहिँ विधा पनि दक्ष हुँदै जान्छ बिस्तारै। लगभग उसलाई पर्फेक्ट हुनलाई 1.5-2 वर्ष लाग्छ हेर्नुहोस्। अनि बल्ल 2 वर्ष काम सिकेर एउटा दक्ष कालीगढ भइसकेपछि उसलाई यो बजार उपयुक्त बजार देख्ने अवस्था छैन। अहिले बजारमा के छ भने म कालीगढले कसै काम गर्नु पऱ्यो भने त्यो पसलमा चाहिँ डिपोजिट राखिदिनुपर्छ। अब त्यत्रो 5-7 लाख डिपोजिट राख्ने, 5-7 लाख डिपोजिट राख्नेमा त ऊ आफै पसल खोलिहाल्छ नि। तर गभर्मेन्ट अहिले के छ भने सङ्घ संस्थाहरूले पनि सुनचाँदी व्यवसाय अधिकारकर्मी सङ्घ संस्थाहरूले कालीगढको नाममा, कालीगढ उत्पादनको नाममा धेरै ज्वेलरी स्कुलहरू खोलेका छन्। तर यो त म त लाग्छ यो बेकार हो। किन भएका कालीगढहरूलाई र भएको कालीगढलाई दक्ष बनाउँ होइन, स्वरोजगार उनीहरूलाई कसरी बनाउन सकिन्छ र यही सुनचाँदी क्षेत्रमा कसरी निर्भर राख्न सकिन्छ भने चाहिँ चिन्तनशील भएर चाहिँ यसरी बरु यस्ता तालिम केन्द्र चाहिँ सञ्चालन गऱ्यो भने त्यो हुनसक्छ। अब त्यो प्रतिवेदन प्रस्तुत गर्नकै लागि कालीगढ उत्पादन गर्दै जाने, कालीगढ उत्पादन गर्ने होडबाजी गर्दै जाने हो भने त भोलि हेर्नुहोस् यो त काठमाडौँ त मैले भने सुनचाँदी सेक्टरका त कालीगढहरूको लागि त एउटा ट्रान्जिट पोइन्ट जस्तो हुन्छ क्या। केही समय काम गर्ने, बसुन्जेल काम गर्ने, ताके ताके विदेशी जाने हुन्छ। र यसले गर्दा हाम्रा सङ्घ संस्थाका साथीहरूलाई मेरो विशेष अनुरोध के छ भने यो कालीगढ उत्पादन गर्ने नाममा चाहिँ यो अलिकति घिनलाग्दो खेल चाहिँ नगरेर राम्रो हुन्थ्यो। किनभने कालीगढप्रति गम्भीर तपाईँ 3% भन्नुहुन्छ कालीगढलाई दिने, 4% भन्नुहुन्छ, उसले पोसाउँछ उसलाई, उसले जीवनशैली उसको पनि त चाहना होला, इच्छा होला होइन। 20, 25, 30 हजार कमाउनु मुस्किल छ एउटा कालीगढलाई, उसले काठमाडौँ बसेर के गर्नु सक्छ होइन। उसको लागि त्यो विषय पनि प्राविधिक विषय पनि अलिकति अध्ययन गरेर चाहिँ कालीगढ उत्पादनतिर लाग्ने कि होइन, नचाहिँदो उसमा कालीगढ उत्पादन भनेको छ, काली भएकोलाई संरक्षण गर्नु पऱ्यो भने उसलाई चाहिँ उचित चाहिँ ज्याला जति दिएर दक्ष कालीगढ, राम्रो कालीगढलाई त उचित ज्याला जति दिएर राख्ने टिकाउन सक्नु पऱ्यो नि।
भएकोलाई संरक्षण गर्नु पर्यो,
आज दक्ष कालीगढ पलायन भएका छन्, अर्धदक्ष कालीगढ छन् प्रायः हेर्नुहोस् यहाँ। किनभने उसले भने जस्तो बजार पाएको छैन, बजार केही गरौँ भन्छ भने उसलाई अब त्यहाँ लगानी के खाँचो छ,
मार्केट विदेशीको कब्जामा छ।
लगभग विदेशी कब्जामा छ होइन, विदेशी कब्जामा छ। अहिले हाम्रो व्यावसायिक सङ्घ संस्थाका नेताहरूले के भन्नुहुन्छ भने विदेशीले यहाँ चाहिँ हालीमाली गरे विदेशी कालीगढ आयो भन्छ। ए बाबा, हामी एक ज्वेलरी सेन्टर खोल्नेहरू त विदेशी काम चाहिँ नेपाली कालीगढलाई सिकाउन, त्यही बुट्टाको काम मात्रै सिकाएर हुन्छ नेपाली कालीगढलाई? ज्वेलरी सेन्टर खोलेको छ, बुट्टाको काम सिकाएको छ। बुट्टाको काम सिकाउने हो भने मेरै काठमाडौँमा वर्षमा 2-3 जना भइरहेको उत्पादन भइरहेका हुन्छन्। तर हामीले इन्डियन गहना उत्पादन गर्ने कालीगढ चाहिँ नेपालमा हामी नेपाली कालीगढलाई त्यो तालिम प्रदान गरौँ न, यसमा चाहिँ हामी चिन्ता गरौँ न। र पो कालीगढप्रति अलिकति चाहिँ हामी के अरे चिन्तनशील भएको एउटा चाहिँ सही साबित हुनेछ त।
अन्तिममा खेमजी, तपाईँले निकै यो सुनचाँदी बजारको अहिलेको परिस्थितिको बारेमा निकै चिरफार गर्नुभयो। यो तपाईँको विचारबाट हामीलाई पनि निकै संवेदनशील र गम्भीर पनि बनायो। अन्तिममा यो बताइदिनुहोस्, अब रत्न आभूषण महासङ्घको तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, चैत 2 र 3 गते त महाधिवेशनै तोकिया छ, के छ अब तपाईँको विचार?
हजुर हजुर हजुर।
तपाईँ त नेतृत्वमै आउनुहुन्छ होला,
होइन, नेतृत्वमा आउने भन्ने कुरा त होइन। हेर्नुहोस्, अब स्वाभाविक रूपले अलिकति अब सङ्घ महासङ्घमा बसेर पनि हाम्रा सदस्य साथीहरूको लागि र अहिलेको स्थिति देखेर यसलाई केही परिवर्तन गर्न चाहिँ जरुरी छ र सुनचाँदी क्षेत्रमा देखेका समस्या समाधानको लागि यसलाई केही गर्छु भन्ने एउटा मलाई पनि एउटा चाहिँ कता कता हुटहुट चाहिँ छ।
अनि पदाधिकारीमा
अब हेरौँ, अब
जिम्मेवारी दियो भने तपाईँ गर्नुहुन्छ भन्ने कुरा
जिम्मेवारी भन्दा नि स्वाभाविक रूपले म अलिकति जिम्मेवारी अब साथीहरू जस्तो म यो पदै दिएँ भन्दिनँ।
साथीहरूले विश्वास गर्नुभयो भने
अब आवश्यक परेको खण्डमा यदि आवश्यक महसुस भयो भने म साथीहरूलाई र संस्थालाई आवश्यक महसुस भयो भने म जान सक्छु।
अनि म यो पदमा जान पाए म अझ काम गर्न सक्थेँ भन्ने
होइन, काम गर्नलाई पदले मात्रै चाहिँ चाहिन्न। हेर्नुहोस्, बाहिर पनि काम गर्न सकिन्छ। अब अहिले म कार्य समिति सदस्य भएर त स्वाभाविक रूपमा कुनै पदाधिकारीमा मेरो दावेदार रहन सक्छ, जानै पऱ्यो भने। अब साथीहरूले त्यो पनि महसुस गर्नु भने
यही पदाधिकारीमा भन्ने चाहिँ अहिले खुलाउने बेला भएको छैन।
अहिले खुलाउने बेला भएको छैन, समय अझै पनि छ, धेरै छ। अहिले यसमा खुलाइहाल्नु पर्ने अवस्था छैन, हेर्दै जाउँ। अब समय घटनाक्रमले ती कुरा बताउने कुराहरू हुने।
हस्, धन्यवाद।
हस्।